दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सबैजनालाई, तपाईँहरूलाई धन्यवाद।
नमस्ते, धन्यवाद।
सिलिचुङ मिडिया, नमस्ते मिडिया, त्यसै गरेर सुनकोशी मिडिया लगायत सम्पूर्ण होल मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु।
हजुर, तपाईँहरूको यो अहिले दिनचर्या कसरी चलिरहेछ?
अब बिहे भएको 25 हप्ता भयो, आज माइत गरेर बसिरहेको भएर अलिकति खटपटै छ
तपाईँ किन जानुभयो माइत?
अलिकति ठाकठुक परेर
बुढाबुढीको झगडा परालको आगो भन्छन् होइन, अब सामान्य मनमुटावमै किन माइत जानुभयो?
अब अलिकति रिस उठेको थियो, रिस मर्नको लागि माइती
होइन, अलिकति बढी शङ्कालु रहेछ कि जस्तो बिहे भएको 2-3 हप्तादेखि नै कमल किन यस्तो उस्तो भनिरहेको, बहिनी पनि, सृष्टिको बहिनी पनि छ, बहिनीसँग अलिकति बढी शङ्का गरिसकेपछि मैले चाहिँ त्यस्तो होइन भनेर म सम्झाउनै सकिनँ कि। अब अहिले चाहिँ मामाले बोलाइरहेको छ सृष्टिलाई लगेर जानु, के भयो खटपट, मै आउनु पऱ्यो नराम्रो होला है फेरि पनि भनिरहेको होइन। अब तर मानिरहेको छैन। ठ्याक्क अब आज लगेर जाउँ भनेर आएको हो खासमा, ठ्याक्कै तपाईँहरू पनि आइपुग्नु भयो। अब कुरा मिल्यो भने लगेर जाने होइन,
भनेपछि तपाईँ सालीसँग लाग्नुभयो,
सालीसँग लाग्यो होइन। त्यही त यो कुरा चाहिँ शङ्का चाहिँ यसरी गरेँ क्या।
तर उहाँले त शङ्का गर्नुभएको छ, दालमै कुछ काला है भन्छन् नि।
साली त अब पहिलेदेखि एउटा वर्डै छ नि, गुन्द्रुक भेनाको गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन, साली घरवा आदि घरवाली होइन, यो त शब्दहरू छँदैछ।
साली कसको बेनाको?
त्यसमा त यो पर्यायवाची शब्दहरू भइसकेपछि
तर अलिकति सालीतिर तपाईँको झुकाव चाहिँ बढेकै हो, तपाईँको एट्र्याक्सन चाहिँ भएकै हो।
हावा नचलेका पात हल्लिन्छ होला होइन।
त्यही त।
त्यो त अब मैले ठ्याक्कै अब म सालीसँग, अब साली मसँग भनेर जोड्न पनि मिलेन। अब बिहे भएकै 2-3 हप्तामा त नत्र त हामी यसरी छुटेर बस्नु पर्ने थिएन। ऊ माइतीमा, म घरमा एक्लै तडपेर जाडोको महिना, हिजो अस्ति त्यत्रो पानी पर्थ्यो, लकलुक कामेर बसिरहेँ होइन। अब अलिकति बढी शङ्कालु भएको कारणले चाहिँ हामी एक्लै एक्लै छौँ अहिले।
के हो सृष्टिजी, तपाईँले त शङ्का मात्रै गर्नुभयो अरे, यो शङ्का मात्रै हो कि उहाँ साँच्चीकै सालीप्रति झुकाव बढेको उहाँको?
खै उहाँ त साली मात्र होइन, अरू अरू पनि छन् रे केटीहरू, त्यही भएर शङ्का लागिरहेछ।
होइन, तपाईँले प्रमाण भेटेरै अथवा रङ्गे हात पक्रिनु भयो या बोलेको भरमा गफ गरेको भरमा मात्रै शङ्का गर्नुभएको?
प्रमाण चाहिँ अहिलेसम्म भेटेको छैन।
प्रमाण नभेट्यो भनेदेखि किन त्यस्तो कुरो गर्ने त?
किन त्यसो गर्नुभयो त?
ल सालीसँग त ल माइती जाँदा ससुराल जाँदा भेटघाट भयो, त्यो कुरा एउटा जायज हुन्छ होइन। अब अरू केटीसँग भने को केटी यसरी त्यो देख्ने बित्तिकै अब सँगै अब बिहे भइसक्यो।
अब यस्तो बिहे नगर्दाखेरि त जहिले भेट्न आउनुहुन्थ्यो, अहिले बिहे गरिसकेपछि त मलाई भेट्नै आउनुहुन्न के, फोन पनि गर्नुहुन्न, के गरिरहेको छौ बुढी भन्दा पनि भन्दैन होइन, अनि शङ्का गर्नु पऱ्यो नि त।
त्यो होइन है। हेर्नुहोस्, अब जस्तो अब मामाले चाहिँ के गर्नुहुन्छ भने हामीलाई ल भान्जी पठाइदिएको छ, भान्जी लगेर जानु है भनेर पठाउनुहुन्छ।
के खास के हो त?
एउटा गल्लीमा आएपछि हामी भेटघाट हुन्छौँ, ऊ अब कुरा सुरा गऱ्यो, अब माया प्रीति कुरा गऱ्यो, फेरि त्यो झगडा कुरा, मभन्दा साली राम्रो लाग्छ होइन, त्यो साली लैजानु भन्ने, फेरि त्यहीँबाट फर्केर जाने कि। यो क्रम निरन्तर भएर अहिले अब 25 हप्ता भइसक्यो बिहे भएको।
25 हप्ता भइसक्यो।
3 हप्ता चाहिँ अब हामी सँगै बस्यौँ,
3 हप्ता मात्रै।
3 हप्ता मात्रै। अब त्यसपछि चाहिँ अब कन्टिन्यू हामी छैनौँ। 25 हप्ता हुँदाखेरि भेट चाहिँ आकल झुकल भइरहन्छ, मामाले थर्काइहाल्नुहुन्छ, भान्जीले किन त्यस्तो गरेको भनेपछि अब ल भान्जी आएको छ लिन जानु भनेर भन्नुहुन्छ मामाले। लिनु गयो, एकछिन कुरा गऱ्यो, फेरि बटारिन्छ, बटारेपछि त कुरा उयो ऊ माइतीतिर, म घरतिर सिङ्गल फर्किने।
अनि तपाईँले त सौता पनि भित्राउनु भयो अरे भन्ने सुनियो, यथार्थ के हो कि होइन यो?
सौता मैले भित्राएको होइन, यो चाहिँ सपना देखेको कुरालाई उसले यथार्थ भनिदिँदो रहेछ क्या।
ए
जस्तो बहिनीसँग पनि एउटा अब भेना लागिरहेछ भनेर उसले सपना देखाएको हो, सपना देखेको आधारमा मलाई के भने मेरो बहिनीसँग लागिस्, माइतीमा आउँदाखेरि मलाई वास्ता नगरेर मेरो बहिनीसँग जिस्काउन गयो, बहिनीसँग सुत्यो भनिदिने। त्यो जस्तो सौताको कुरा पनि ऊ घर गइसक्यो, यो माइती गइसकेपछि सपना देखेछ, त्यो पनि कोसँग भनेदेखि रबिना बादीसँग सपना देखेछ।
देखेको सपनामा। ए
यो म अगाडिको यो भाइरल भएको रबिना बादीसँग चाहिँ यसरी लसपस भएको रहेछ, यस्तो छ उस्तो छ भनेर भन्न थाल्यो।
लसपस भयो।
अघि त्यो भएर नि बहिनीसँग मात्र होइन अरूसँग पनि छ भन्ने कुरा हो। जति पनि भनिन्छ नि मलाई आरोप लाउँछ, उसले सपना देखेर त्यसरी आरोप लगाइरहेको मलाई।
अनि तपाईँले त शङ्काले लङ्का जलाइदिनु भएछ।
नै शङ्काले भन्दा पनि उहाँले के गरिरहेछ त मैले सपना देखाएँ होला नि त होइन, उहाँले केही नगरे भए त मैले सपना किन देख्नु पर्थ्यो र।
आखिर सपना त सपनै हो नि, त्यो यथार्थ हुन सक्दैन नि।
कहिलेकाहीँ सत्य सपना पनि सत्य हुन्छ अरे नि त।
होइन, मैले केही गरिरहेको भन्दा ए बाबा सपुत लिएर आऊ, बरु म तिमीलाई डिभोर्स दिन्छु के भयो होइन। त्यो शङ्काको घेराभित्र बसी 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 किन मेरो जीवन बर्बाद गर्ने, तिम्रो आफ्नो जीवन बर्बाद गर्ने।
सपना एउटा सपनै हो नि,
मैले के बर्बाद गरेको छु त? लुगा लगाइरहनु भएको छ, टाई लगाइरहनु भएको छ, प्यान्ट लगाइरहनु छ, चस्मा लगाइरहनु भएको छ, ह्यान्डसमै हुनुहुन्छ, मैले के बिगार्दा?
अनि यति ह्यान्डसम बुढोलाई किन छोडेर माइत जानुभयो त?
नै उहाँले भन्नु चाहिँ बिगार्दै अरे, के बिगार्दा देख्नु भएको छ त? एङ्गल हेर्नुहोस् त, सबै सही छ नि होइन?
होइन? बिहे गरेपछि त हुन्छ नि त, प्लानिङ हुन्छ, भविष्यमा बच्चा कति पाउने हो, छोरा पाउने हो कि छोरी पाउने हो कि, त्यो प्लानिङहरू हुन्छ।
यदि नै
त्यो प्लानिङ
मैले सोधिहालेँ, तपाईँहरूको यो 25 हप्ताभन्दा बढी भइसक्यो बिहे भएको, के छ जायजा भयो कि भएको छैन?
हो। 25 हप्तामा कहाँ
25 हप्ता हुन त हुँदैन, तर सुरसार हुन्छ नि,
सुरसार अब राम्रोसँग भन्नुपर्दा सही कुरो हो।
हनीमुनै मनाएको छैन हामीले
हनीमुन अब राम्रोसँग त सुहागरातै मनाएन हामीले।
किन शुभ कार्यमा किन ढिलो?
अहिलेसम्म, हामी सपनामा मात्र ढुलिरहेको छौँ।
मैले भनिहालेँ नि, उहाँले चाहिँ राम्रोसँग बिहे भयो 3 हप्तामा त अब पाइलामेन्टमा जानु पऱ्यो, ससुराली जाँदा आफन्त भेटघाट। जब चाहिँ हामी हनीमुन जान तयारी गर्दै गर्दाखेरि उहाँले चाहिँ चटक्क छोडेर माइती जानुभयो।
भनेपछि तपाईँले मजाले आफ्नो श्रीमतीको स्पर्श कस्तो हुन्छ भनेर अनुभव गर्नु पनि पाउनु भएको छैन मजाले।
एकदम सही कुरा यो। हाम्रो बिहेपछि त अब आफन्त झन् भेटघाटले गर्दाखेरि त्यो समय पनि जुरेन। जब हामी खाली हुँदै आयो, बुढाबुढी मजाले बसेर आफ्नो कुराहरू सेयर गर्ने, मनको भावनाहरू सेयर गर्ने, त्यो सँगसँगै अब तपाईँले भन्नुभएको जस्तै कुराहरू भयो, हाम्रो रात्रिको कालीनको कुराहरू भयो होइन, त्यो चिजहरू चाहिँ हामी भएको छैन।
भएको छैन,
हजुर, जब टाइम आउन लागेको बेलामा चाहिँ के सपना देख्यो क्या अरे, अब बहिनीसँग लाग्यो होइन, मभन्दा राम्री बहिनी देखेर होला,
नि खोज्न थाल्यो, उतै जा उसै गर, मलाई छोड।
अनि पछि के समय माइती होइन कहिले
कति झुट बोल्छन् है केटा मान्छेहरू।
होइन, यथार्थ चाहिँ के हो त ल भन्नुहोस् ल।
जब होइन म उहाँसँग नजिक नजिक जाँदाखेरि चाहिँ उहाँले तिमी पर जाऊ पर जाऊ भन्थ्यो क्या मलाई। अनि किन पर जाऊ भन्थेँ। अनि एक दिन त सपना पनि देखेँ, अनि रबिना भाँडासँग त पुरा अँगालो मार्ने बिहे गर्ने देखेँ। लास्टमा त उतातिर पो लभ परेको रहेछन्, अनि कहाँबाट मलाई नपन्छ्याउनु।
होइन होइन।
होइन, अब तपाईँको कुरा, यहाँको कुरा म पहिला जोडिदिन्छु एकपटक होइन। तपाईँले मन पराएर बिहे गर्नुभयो, बिहे गरिसके पछाडि 3 हप्ता नपुग्दै तिमी पर जाऊ पर जाऊ भनेर अरूतिर लाग्नुभयो अरे।
अब यस्तो हाम्रो चाहिँ उहाँ व्यस्त व्यस्तै हुनुहुन्थ्यो, भाइरल भएको कारण चियावाली भाइरल भनेर चिनिसकेपछि उहाँ व्यस्त व्यस्तै हुनुहुन्थ्यो होइन। त्यसपछि अब लभ परेको देखा दिएको भयो भने राम्रोसँग लभ परेको अनि मजाले घुमेको जस्तो कुरो एकअर्काको मनको कुराहरू सेयर गर्न नपाएको कारणले मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो कि, जस्तो बुढी यहाँ आऊ, यहाँ बस, अँगाल मार, नजिक बस, यो गर त्यो गर भन्नको लागि त हामीले त्यो रात्रिकालीन समय नै पाएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई अलिकति अप्ठ्यारो अड लाग्यो भएर अलिकति परै बस भन्ने चाहिँ त्यो अलिकति टाइमिङ नै भएको थिएन कि त्यो।
लास्टमा कुरा मोड्दै हुनुहुन्छ है केटा मान्छेहरू, यसरी मोड्छन् कुराहरू।
यथार्थ के हो त भनिदिनुहोस् न ल,
सोध्नु न मलाई नि।
के हो भनिदिनुहोस्। कुरा मर्नुभयो अरे,
मैले मोडेको छैन, सिधै तपाईँ मैले जे भएको त्यही भनेको छ।
जे भएको त्यही भन्नुभएको छ। ससुराल जाँदै हुनुहुन्छ कि जानुहुन्न? बुढी माइत गएपछि त फकाउनु जानु पऱ्यो, बुढी आइज घर, अब घर गरी खानुपर्छ, दुःख सुख जे जस्तो भए पनि दुवैजना मिलेर अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भन्नु पर्थ्यो नि त तपाईँले।
ससुराली त जान्थेँ, बहिनीसँग शङ्का गरेर जाने मन लाग्थ्यो मलाई। त्यो कारणले बल्ल बल्ल मामाले फोन गरेर चाहिँ ल भान्जी आएको छ लैजाऊ जय साहब भन्नुभएपछि म जान्छु, अघिकै कुरा दोहोरिन्छ। अनि फेरि भेटघाट भयो, त्यसपछि कुरा मिल्दैन, फेरि
भनेपछि सासूले पनि गाली गर्नुहुन्छ, ससुराले पनि गाली गर्नुहुन्छ, आफ्नो श्रीमतीले पनि सालीसँग शङ्का गर्नुहुन्छ,
सासु ससुरा त्यसपछि मामाहरूले त ल कसरी हो मिलेर खाऊ, तिमीहरू चाहिँ गरी खाऊ, भर्खर बिहे भएको यति बिहे भएको भर्खर यति समय भएको छ, किन चाहिँ अप्ठ्यारो के भएको हो, अब हामी माइती नै उर्लेर आउनु पऱ्यो भने नराम्रो होला भन्ने समय भइसकेको छ।
गरी खाऊ भन्नुहुन्छ, तर उहाँ नै मान्नुहुन्न।
अब मैले
अब के हुन्छ त? तपाईँहरू बिचमा डिभोर्स हुन्छ कि अब मिलेर अगाडि बढ्नुहुन्छ?
अब हामीले उसको मनको इच्छालाई मारेर जवाब दिने पनि कुरा भएन।
के छ तपाईँ भन्नुहोस् ल।
अब डिभोर्स हुँदैन, डिभोर्स भन्दा खत्तम भइहाल्छ नि, मिलेर जाने हो नि।
मिलेर अगाडि बढ्नुहुन्छ, तर मिलेर जाने हो भने यति दिनसम्म किन दङ्ग्याउनु भयो? यतिखेरसम्म त धेरै प्रगति हुन्छ होला, 25 हप्तासम्म।
नयाँ कतिको माया गर्नुहुन्छ भनेर यसो तोल्नु परेन त।
ए कसी लाउनु भएको, तपाईँले त कसी लाउनु भयो अरे उहाँले।
अब हिरा काट्ने हिरा नै हो होइन, अब यदि ओरिजिनल सुन हो भनेदेखि त त्यसलाई कसी लगाइराख्नु पर्दैन, अब बनावटै हो भनेदेखि मात्र त्यसलाई चाहिँ हो कि होइन भनेर चेक गर्ने त हो नि। अब उहाँको मनमा अलिकति खोट छ, उहाँले दुविधा छ भनेदेखि उहाँले चेक गर्न सक्यो।
भनेपछि अब मिलेर अगाडि बढ्नुहुन्छ 100%।
अब उसले भर्खर भनिसक्यो अब मिलेर जाने हो भनेपछि हामी मिल्छौँ। अब त्यो बिहे पछाडिको जुन गतिविधिहरू छ, श्रीमान श्रीमती बिच हुने गतिविधिहरू, त्यो सुचारू गर्छौँ। भविष्यको प्लानिङ अब छोराछोरी पाउने, बच्चा पाउने नपाउने अथवा केही समय ग्याप राख्ने हो कि के हो कसो हो। अब सासूसँग मजाले मिलेर बसिरहेको छैन, सासूको गाली खाने अथवा माया पाउने, ससुराको गाली खाने माया पाउने त कुराहरू धेरै बाँकी छन्। त्यो भनेको चाहिँ अब ऊ माइतीबाट आइसकेपछि जब श्रीमान है श्रीमानको घर हो भनेर आइसकेपछि त्यसपछि सुरु हुन्छ अरू कुराहरू भनेको।
भोलि गएर अब तपाईँहरू मिल्नुहुन्छ, मिलिसके पछाडि भोलि गएर तैँले चाहिँ मलाई यति यति हप्ता, यति दिन, यति महिना चाहिँ मलाई दङ्ग्याएर बसिस् भनेर फेरि मनमुटाव होला कि, फेरि चित्त दुख्ला कि, अथवा त्यो समस्या आउला कि?
होइन, त्यस्तो छैन, त्यस्तो समस्या केही आउँदैन। म त अहिले पनि लान्छु नै भनेर आयो, एकदम हार्दिकताको साथ।
हार्दिकताको साथ स्वीकार गर्नुहुन्छ, तपाईँ पनि हार्दिकताको साथ जान तयार हुनुहुन्छ,
एकदमै।
तर त्यो जुन सपनाहरू देखिन्छ नि, कहिले रबिना बाजेसँग, कहिले बहिनीसँग, कहिले अर्को बेहुली ल्याएर भनेर ऊ गर्छन् नि, त्यो सपना देख्यो भने त्यसले चाहिँ सपनामै सीमित राख्नु पऱ्यो।
शङ्का गर्नु भएन। अब
यदि अब म नै गलत हो भनेदेखि त भोलिदेखि उहाँले प्रुफहरू पनि भेटिहाल्छ, त्यो भइ नै हाल्छ, छिटो पानी भइहाल्छ।
प्रुफ होला। ओके, अब शङ्काले लङ्का जलाउनु भएन। अब तपाईँहरू नमिल्ने मिल्ने नै भइसके पछाडि यहीँ मिल्नुहोस्, हाम्रो क्यामेराको अगाडि मिल्नुहोस्, एकपल्ट हक गर्नुहोस् दुईजना श्रीमान श्रीमती,
यस्तो पब्लिक मैले अघि भनिसकेँ, म अलिकति लाज लाग्छ, मलाई अलिकति लाज लाग्छ।
श्रीमान श्रीमती भएपछि मिल्नुहोस्,
मैले अघि त्यही भएर छेउमा बस्न आउँदाखेरि
आफ्नो श्रीमती हो, आफ्नो श्रीमान हो, मिल्नुहोस्, मिल्नै पर्ने होइन।
मिल्नै पर्ने हो, हामी मिलिसक्यौँ। अब त
एकपटक सारा दर्शक अगाडि मिल्नु पऱ्यो नि त। ल एकपटक चाहिँ तपाईँहरू माया प्रेमले अँगालो हाल्नुहोस्, ल
हामी त तपाईँहरू त यहाँ 3जना छ, हामी त त्यहाँ 10जना छन्।
ल
अँगालो हाल्नुहोस्।
अब हामी भविष्यको प्लानिङ गर्छौँ।
अब चाहिँ अब भन्नुहोस्, अब तपाईँहरू एकअर्कालाई हामी धोका दिने छैन।
म अबदेखि 25
म अबदेखि
मैले जति पनि 25 भन्दा पहिला चाहिँ हप्ता पहिला हजुरलाई शङ्का गरेँ, हजुरलाई विश्वास गरिनँ।
यो 25 भन्दा
अब 25 भागपछि चाहिँ माथि चाहिँ विश्वास विश्वास गरेर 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 माथि निरन्तर हाम्रो चाहिँ जिन्दगी अघि बढ्छ।
अब निरन्तर हाम्रो अगाडि बढ्नेछ
त्यहाँबाट चाहिँ पन्टाङ पुन्टिङ कान्टाङ कुन्टुङ होइन
भनेपछि अब एक रथको दुई पाङ्रा बनेर जाने हो नि त।
के के निस्किन्छ अब त्यो। अनि
ल मिलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब मिलिसक्नुभयो, तपाईँहरू मिलिसक्नुभयो होइन?
अहिले
अब के गर्नुहुन्छ, उहाँलाई घर लिएर जानुहुन्छ कि के गर्नुहुन्छ? आजै
आजै अब पोखरा लैजाउँ भने अलिकति चिसो छ, अब आज त अब घर लैजाउँ, अब प्लेनको टिकट यसो मिलाएर अब हनीमुनको लागि तयारी गर्छौँ हामी।
घर लानुहुन्छ? तपाईँ आजै जानुहुन्छ यतै यतै? अब
हजुर म आज यतै यतैबाट जान्छु।
आज चाहिँ माइत जानुहुन्न, आज घरमै जानुहुन्छ, बुढाकै घरमा जानुहुन्छ।
हजुर मामाले पनि अब जाऊ भनिसक्यो, त्यही भएर अब चाहिँ घरतिर लाग्नुपर्छ।
घर जान्छौँ, प्लानिङ गर्छौँ, त्यसपछि हनीमुन जान्छौँ, त्यसपछि अब अर्को हप्तातिर तपाईँहरूलाई खबर हुन्छ के भएको छ, पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ भनेर।
हस्, त्यस पछाडि अब छोराछोरी जन्माउने योजना के छ?
छोराछोरी जन्माउने योजना चाहिँ अब निर्देशकले नै सोध्नुपर्छ। यहाँसम्म चाहिँ अब काटीकुटी 25 भागसम्मको कथा बेहुली टेलिफिल्मको होइन, उहाँ बेहुली हुनुहुन्छ, म बेहुलाको रोलमा छु। यहाँसम्म चाहिँ अब निर्देशकले अलिकति कथाहरू खोलिसके भएर यहाँसम्म चाहिँ हामीले
यस
भन्यौँ।
पटकपटक भन्यौँ। अब बच्चा जन्माउने सिन छ कि अथवा सासूले उसलाई यसरी भुत्ल्याउने सिन छ कि, त्यो चाहिँ निर्देशक हाम्रो टिकेन्द्र कार्की सर हुनुहुन्छ। उहाँले अब आगामी सिनहरू 26 बेहुलीको 26 भाग पछाडिको सिनहरूमा त्यसपछि मात्रै थाहा हुन्छ।
ओके, हामी निर्देशक टिकेन्द्र कार्कीज्यूलाई पनि हामी सम्झिन चाहन्छौँ र अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ बेहुली सिरियलको कथालाई हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका थियौँ र बेहुली सिरियलमा बेहुलीको भूमिकामा मुख्य बेहुलीको भूमिकामा चाहिँ सृष्टि तामाङ हुनुहुन्थ्यो भने बेहुलाको भूमिकामा कमल योन्जन तामाङ हुनुहुन्थ्यो। र योभन्दा अगाडि हामीले बेहुलीको सुरुवातदेखि नै रिपोर्टिङ दिँदै आएका छौँ र उहाँहरू बेहुला बेहुली भएरै आउनुभएको थियो। यहाँहरूले भिडियो पनि हेरिसक्नु भएको छ। यहाँहरूलाई अझ सफलताको शुभकामना दिन चाहन्छु। आज बेहुली सिरियल 25औँ भाग पुरा गरेको छ होइन त सर?
हजुर
25औँ भाग पुरा गरेको छ। अझै तपाईँको 100औँ भाग पुगोस्, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज 25औँ भाग अहिले एकैछिनपछि अब आधा घन्टा जति पछाडि अनेर हुन्छ हाम्रो रोमान्टिक नेपाल युट्युब च्यानलबाट 6:30 बजे ओमकार टेलिभिजनबाट प्रत्येक सोमबार आउने हो। जस्तो अब आज चाहिँ हामीले 25 भाग पुगेको अवसरमा सानो कलाकारदेखि लिएर मिडियाकर्मीहरू एक भागदेखि नै सुरुवातदेखि नै हामीलाई चाहिँ सहयोग गरिरहनु भएको, प्रचार प्रसार गरिरहनु भएको मिडियाकर्मी साथीहरूसँग पनि एउटा मितव्ययिता थिएन होइन, भेटघाट थिएन, भेटघाट गरौँ, चियापान गरौँ भन्ने हिसाबले 25औँ भाग पुगेको आजको उपलक्ष्यमा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको हातबाट चाहिँ 25औँ भागको केक पनि काट्यौँ र हामी खाजासाजा खाएर अब केही समय पछाडि 25 भाग आउँदैछ।
आउँदैछ। यहाँहरूलाई फेरि फेरि शुभकामना। अन्तिममा छौँ हामी, के भन्नुहुन्छ सृष्टिजी?
एकछिन रमाइलो गरियो होइन, एकदम आनन्द पनि आयो र धेरैजना झुक्किनु होला। र खास चाहिँ हाम्रो आज बेहुलीको
फिलिङ्समा आउनु भएर फेरि
आज चाहिँ हाम्रो खासमा चाहिँ बेहुलीको चाहिँ 25औँ भागको चाहिँ पुरा भएर चाहिँ हामी अब 26मा लाग्दैछौँ होइन। एकदमै रमाइलो भयो, राम्रो कार्यक्रम भयो, एकदमै खुसी लाग्यो। जस आजसम्म यहाँसम्म पुग्न पायो, दर्शकहरूले अझै पनि हेरिरहनु भएको छ, चिनिरहनु भएको छ होइन। चियावाले कहाँ गयो कहाँ गयो भन्नुहुन्थ्यो मलाई होइन। जस अहिलेसम्म यति धेरै माया पाएको छु, एकदम खुसी लागिरहेछ। जस टेकेन्द्र टेक म चाहिँ हाम्रो सरको नाम चाहिँ अलिकति बिर्सिरहेको हुन्छ क्या, टेकहरी सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, कमल योन्जनलाई नि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले अहिलेसम्म यसरी टिकाइरहनु भएको छ, एउटा मौका दिनुभएको छ होइन। जस यो मौकालाई चाहिँ म राम्रोसँग अझै आफ्नो कामलाई चाहिँ राम्रो गरेर अघि जानेछु। जसरी यो 25 भागसम्म हामी आइएका छौँ, अझै योभन्दा राम्रो गरेर अझै राम्रो राम्रो भूमिका गरेर चाहिँ हामी अघि जानेछौँ। र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कलाकार मित्रहरू धेरैजना एकदमै राम्रो राम्रा हुनुहुन्छ होइन, एकदम एउटा फ्यामिली जस्तै हुनुहुन्छ सबैजना। जस उहाँहरूको साथ, उहाँहरूको मायालाई चाहिँ सधैँभरि अँगालेर राम्रो काम गरेर अघि जानेछु। र सबैजनालाई भन्छु कि धोका कसैले नदिनु, किनकि यो बेहुली सिरियल एउटा बेहुली भनेको टाइटल पनि राम्रो छ होइन, सबैजनाले एकदम रुचाइएको छ।
हेरिदिनु होला,
र त्यही भएर यो बेहुलीलाई चाहिँ अब कसरी चाहिँ अघि लाने
अब चाहिँ दर्शकहरूको सल्लाह सुझाव अनुसार हामी कथालाई पनि अलिकति
र
मोडिफाई गर्नु,
मोडिफाई गरेर लानेछौँ।
कतै कति केही मिलाएको छैन भने हजुरले नि सुझाव दिन सक्नुहुन्छ, कसरी लाँदा हुन्छ होइन। दर्शकहरूले पनि यसो।
प्रतिक्रिया दिनु होला। पक्कै पनि मुटु सबैको हुन्छ, धोका पाए सबै रुन्छ होइन। कोही पनि नरुनु होला, कसैको मुटु नदुखाउनु होला होइन। सबैले मिलेर अगाडि बढ्नुपर्छ। आखिर दुई दिनको जिन्दगी हो, मरिलानु के छ र। बाचिन्जेल माया मोह मरेपछि त अब त्यस्तै हो, को हो को हो होइन। ल सर, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण यस मिडियालाई हेरिरहनु भएका दर्शकबिनहरू, बेहुली मेरो मात्रै होइन, तपाईँहरू सबैजनाको हो, माया गरिदिनु होला बेहुलीलाई। विशेष गरी उहाँ चियावाली को नामबाट चिरपरिचित हुनुहुन्छ। यो चिरपरिचित बनाउनको लागि पनि तपाईँहरू मिडियाकर्मीकै ठुलो हात रहेको छ। सबैजनालाई यसै गरी माया गरिदिनु होला र हाम्रो बेहुली सिरियललाई पनि माया गरिदिनु होला। यहाँसम्म आएर यसरी रिपोर्टिङ गरिदिनु भएको छ। विशेष गरी अझ सिलिचुङ टेलिभिजनको हाम्रो सर चाहिँ भाग 1बाट नै आइरहनु भएको छ र सँगसँगै आज सुनकोशी टेलिभिजन, नमस्ते टेलिभिजन लगायत अरू थुप्रै टेलिभिजनहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी सबैजना नङ र मासुको सम्बन्ध राखेर हामी यसै गरी अगाडि बढौँ। टेलिभिजनहरूलाई पनि सबैजनालाई लाइक सब्सक्राइब गरेर माया गरिदिनु होला र हाम्रो बेहुलीलाई पनि यसै गरी माया गरिदिनु होला। धन्यवाद।
हस्, thank you sir.
हस्, धन्यवाद।